नमस्कार, म रामसागर। अहिले साउदी अरबबाट यो भिडियो तयार पारिरहेको छु। यति बेला यो दृश्यमा देखिरहनु भएको छ, धेरै मानिसहरू ड्युटी जाने तर्खरमा बस पार्किङतर्फ अघि बढ्दैछ। यति बेला बिहानको 7 बज्न केही मिनेट मात्र बाँकी छ। त्यसैले पनि मानिसहरू हतार हतार यहाँबाट बस चढेर आफ्नो ड्युटी स्थलतर्फ जाँदैछन्। यही भिडमा धेरै नेपाली साथीहरू पनि हुनुहुन्छ। हामी यति बेला कार्यस्थलतर्फ आइपुगिसकेका छौँ। यहाँहरूलाई यस ठाउँ र कम्पनीको बारेमा जानकारी गराउनु पर्दा यो कम्पनीको नाम हो साउदी सर्भिस। यस ठाउँलाई ग्रिन दुब्बा पावर प्लान्ट भनिन्छ, जुन रियाददेखि 2300 किलोमिटर दक्षिण पश्चिम क्षेत्रतिर पर्छ। यति बेला रुमबाट ड्युटी आउँदै गर्दा धनेश्वरलाई बाटोमा भेटेको छु।
अनि के छ त, तलब बढेर आएको हो तपाईँको?
मेरो भयो।
हजुर, हिँड्नु हिँड्नु हिँड्दै गर्नु।
बरु 200।
कति बढ्यो? 200 बढ्यो?
हजुर।
ए, अब घर कहिले जानुहुन्छ त?
एक साल पछि जाने।
एक सालपछि मात्रै।
हजुर।
काम त ठिक छ नि तपाईँको, अफिसभित्रै हो होइन?
काम त राम्रो।
यसै क्रममा रुमबाट कार्यस्थलतर्फ आइसक्नु भएको केही साथीहरूलाई यहाँ देखेको छु। म पनि उहाँहरू भएतर्फ अघि बढ्दैछु। भर्खरै साइड आइपुगेर केही कुरा गफ चल्दैछ उहाँहरूको।
के छ नमस्ते, के छ दाजु, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आजको दिनसम्म त सन्चै छौँ।
घर कहिले जाने हो?
घर अब भोलि पर्सि जाने हो।
मैले 200 बढाइदिएँ होइन तपाईँको नि?
ए 200 रुपियाँ त मजाले बढाइदियो।
सर नमस्कार सर, के छ सन्चै हुनुहुन्छ? अनि घर कहिले जानुहुन्छ?
रुइराखेको छ पर त त्यो टिकट नदिएर हेर्न हेर यो मान्छे त कस्तो देला देला पक बिस्तारै दिन्छ नरु।
तपाईँलाई चाहिँ कहिले हुन्छ भने टिकट?
हजुर, मलाई चाहिँ अब रमदान पछि जान्छ।
काम पाएन तिमीलाई चाहिँ भाइ?
हेलो सर नमस्ते, के सर हात मिलाउन, हात मिलाउ।
हजुर नमस्कार।
के छ अनि घर कहिले जानुहुन्छ?
हात मिलाएको हो, थाहा छैन कम्पनीले पठाइरहेको छैन कहिले जाने।
घर कहिले जानुहुन्छ? म त तपाईँ घर जान लाग्नुभएको, कम्पनीले अकममा रिन्यु गर्दै 200 रियाल बढाइदियो, घर जान पाउनु भएन, बाध्यतामा पारिदियो।
त्यही नै हो, दिइरहेको छैन, बाध्यतामै भनौँ।
हजुर के भन्दै हुनुहुन्थ्यो?
ठ्याक्कै पुरै त परमै हो कि के हो तिमी?
दाजु नमस्ते, के छ खबर? अनि 24-25 महिना भइसक्यो, अनि घर कहिले जानुहुन्छ? हजुर मे 25 मा भनेको छ। हेलो दाजु नमस्ते, के छ खबर?
नमस्ते हजुर। अहिलेसम्म ठिकै भन्नुपर्ला।
तपाईँको नाम?
मेरो मङ्गल सैलुङचेली।
यहाँ के भइरहेको छ दाइ?
यहाँ टुल बक्सको मिटिङ भइरहेछ।
यो चाहिँ काम सुरु हुनुभन्दा अगाडि जहिले यस्तै हुन्छ?
यसमा जानकारी, कामको जानकारी दिएर है।
के विषयमा कुराकानी हुन्छ? ए कामको जानकारी हुन्छ? हेलो नमस्ते, के छ सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
के छ दाजु, अनि घर कहिले जानुहुन्छ?
ए घर थाहा छैन
कम्पनीले टिकट दिइरहेको छैन?
छैन छैन, 24 महिना पुरा भइसक्यो।
कति महिना भयो तर पनि टिकट दिएको छैन, के भन्छ कम्पनीले?
खै केही पनि थाहा छैन अहिलेसम्म।
अहिलेसम्म केही अत्तोपत्तो छैन?
छैन।
हेलो नमस्ते, के छ खबर?
ओहो एकदम आरामै।
सन्चै हुनुहुन्छ? कता हो काम?
काम यतै हो आजभोलि।
काम कस्तो छ? सजिलो गाह्रो भित्र बाहिर ठिक छ?
काम अब यस्तै छ, हल्का फुल्का।
सजिलो गाह्रो कस्तो छ?
गाह्रो भने पनि सजिलो भनेर बसिराख्ने त्यस्तै छ।
कमाइ कस्तो भइरहेछ?
कमाइ त उही हो, खाए पिए पचायो भने।
कति कमाउनुहुन्छ? कति कमाइरहनु भएको छ अहिले?
अहिले अब त्यही छ, 200 बढ्यो, 1000 प्लस 200 भयो।
200 बढ्यो अहिले? 1000 प्लस 200 भयो अहिले। ओभर टाइम छ कि छैन?
ओभर टाइम त आएदेखि नै छैन।
एकदम गाह्रो छ उसो भए। हेलो दाजु नमस्ते, के छ खबर?
एकदम ठिक छ यार।
अनि घर कहिले जाँदै हुनुहुन्छ?
घर अब म सायद 6 महिनापछि जान्छु होला।
6 महिनापछि जानुहुन्छ?
हजुर।
कस्तो छ कम्पनी, काम कमाइ कस्तो भइरहेछ?
कम्पनी त खै के भन्ने हौ, काम त एकदम ठिक छ तर दाम छैन, कमाइ छैन,
सबैको समस्या यही छ।
यही छ समस्या।
काम एकदम ठिक छ, दाम छैन।
के छ खबर?
सबै सन्चै छ।
सन्चै हुनुहुन्छ? नाम के पर्यो हजुरको?
रामशरण।
रामशरण मण्डल।
हजुर।
घर कहाँ पर्यो?
धनुषा।
कति भयो काम गर्न थाल्नुभएको?
4 वर्ष हुन लाग्यो नि।
कस्तो छ काम, कमाइ कस्तो छ?
कमाइ त के भन्नु, कमाइ त त्यति छैन, तर होइन, फेस देखाउन त मिल्दैन नि।
तपाईँको फेस देखाउन मिल्छ खोलेर? हस्, धन्यवाद। हेलो दाजु नमस्ते, के छ खबर?
नमस्ते।
कता हो काम?
ए यतै हो, के छ त?
कस्तो छ काम?
काम हिँड्छ।
घर कहिले जाने हो?
घर दसैँ मानमा।
कमाइ कस्तो छ?
कमाइ त त्यही 800 रुपियाँ छ। अनि अब त्यो यताउता गर्दा 600 जति बच्छ।
अनि 200 बढाइदियो भनेको हल्ला छ त, के बढाइदिएन?
अहिले बढाइदिएको छ यार, अहिले बढाइदिएको छ। अनि
हजुर
अब भर्खरैबाट सुरु भएको छ यार, अब के हुन्छ पछाडि पछाडि।
हामीले नेपालीहरूको अवस्था बुझ्न र यहाँ रहेका हाम्रा नेपाली दाजुभाइहरूको दुःख भोगाई र आफ्नो समस्याको बारेमा जानकारी गराउन यो भिडियो तयार गरेका थियौं। 24 महिना बितिसक्दा पनि कम्पनीले टिकट नदिएको कारणले घर जान नपाएको धेरैको गुनासो छ। 2 वर्ष बितिसक्दा पनि न त पैसा कमाउन सक्यो, न त समयमा घर पुग्न पायो। यस्तै समस्या यहाँ धेरैको छ। काम सिकेर र कम्पनीको अवस्था बुझेर मात्र वैदेशिक रोजगारमा आउन अनुरोध छ, नत्र समय र पैसा यत्तिकै खेर जान सक्छ। साउदी अरबबाट रामसागर।
हजुर, मे 25मा भनेको छ।